सबैलाई प्रेमी जय मसीह। सर्वप्रथम यदि तपाईँले आफूले आफूलाई इसाई सम्झनुहुन्छ भने अनि बितेको 24 घन्टाको 10-15 मिनट यदि तपाईँले Facebook, Instagram, TikTok, Twitter, YouTube जे हेरेर पनि तपाईँले समय बिताउनु भएको छ भने अब मेरो तपाईँलाई आग्रह छ, तपाईँ 10-15 मिनट तपाईँले मलाई यहाँ दिनुपर्छ, किनकि यहाँ हामीले बाइबल अनि विज्ञानका केही रोचक कुराहरू गर्नेवाला छौँ। तर यदि तपाईँ इसाई हुनुहुन्न भने तापनि कम्तीमा यदि तपाईँले प्रभु येशू ख्रिस्ट भन्ने नामलाई सुन्नुभएको छ भने अनि तपाईँले पवित्र शास्त्र बाइबल भन्ने नामलाई सुन्नुभएको छ भने मेरो तपाईँलाई विनम्र अनुरोध छ, तपाईँ पनि मसँग यहाँ थोरै 10-15 मिनट समय बिताउनुहोस्, ताकि कसले भन्न सक्छ परमेश्वरको आशिष तपाईँको निम्ति पनि यो थोरै 10-15 मिनटमा राखिएको हुनसक्छ। यस कारणले आउनुहोस्, अब हामी सँगै यस यात्रामा हामी अगाडि बढ्नेछौँ। आजको हाम्रो शीर्षक रहेको छ रगत। अनि आजको यस शीर्षक रगतलाई हामीले बाइबलको आँखाबाट यसलाई हेर्नेछौँ। साथै हामीले चिकित्सा विज्ञान अथवा मेडिकल साइन्सको आँखाद्वारा पनि वैज्ञानिक रूपले हामी यसलाई हेर्नेवाला छौँ। बाइबलमा रगतको विषयमा कहाँ लेखिएको छ, के लेखिएको छ भन्ने एकदमै थोरै कुराहरू हामी हेरेर के यी कुराहरू विज्ञानसँग मिल्दाजुल्दा छन् त भन्ने कुरालाई लिइकन हामी यसलाई हेरिकन अगाडि बढ्ने चेष्टा गर्दछौँ। बाइबलको पहिलो पुस्तक उत्पत्तिको पुस्तक 4 अध्यायमा हामी एउटा विशेष घटना पाउँछौँ, विशेष गरिकन रगतको सवालमा लिइकन। उत्पत्तिको पुस्तक 4 अध्यायको 9 अनि 10 पद, विशेष गरिकन त 10 पदमा हामी आफ्नो ध्यानलाई त्यहाँ केन्द्रित गर्नेवाला छौँ। 10 पदले यहाँ भन्दछ, तब उहाँले भन्नुभयो, तिमीले यो के गरेको? भूमिबाट तिम्रो भाइको रगतको आवाजले मलाई पुकारिरहेछ। यहाँनिर हाम्रो ध्यान हामी कहाँ राख्दैछौँ भने यो रगत भन्ने विषयमा, अनि रगतले चाहिँ यो पदमा, यो खण्डमा के भनिरहेको छ, रगतको आवाजले मलाई पुकारिरहेको छ। यसो हुँदाखेरि हामी यो रगतलाई दुईवटा कुरा, दुईवटा तवरले अथवा दुईवटा कुराहरू हामी यहाँ देख्दछौँ कि पहिलो नम्बर कुरा यो रगतको आवाज भएको कारण यो रगत आफै चाहिँ अब के रहेछ, जिउँदो रहेछ, किनकि यो रगतले चाहिँ पुकारिरहेको छ। यस कारणले गर्दाखेरि यो दुईवटा कुराहरू, रगत जिउँदो छ अनि रगत बोल्न सक्छ अथवा रगतले पुकार्न सक्छ भन्ने कुरा हामी यो उत्पत्तिको पुस्तक 4 अध्यायको 10 पदमा हामी पाउँदछौँ। अब यसको सम्पूर्ण घटना विवरण तपाईँले 4 अध्यायको 1 पददेखि पढ्दै ल्याउनु भयो भने 10 पदसम्म तपाईँले बुझ्न सक्नुहुन्छ, तर समय बचाउको निम्ति चाहिँ यहाँ म एकदमै छोटकरीमा गइरहेको छु। यसै कारणले पहिलो नम्बर कुरा रगत जिउँदो हुँदो रहेछ, किनभने यो रगतले पुकारिरहेको हामी यहाँ देख्दछौँ। भने अब दोस्रो नम्बर कुरा, हामीलाई बाइबलले के रगत जिउँदो छ त कि छैन भन्ने विषयमा के भन्दछ भन्ने विषयमा लिकन हामी बाइबलको अर्को पुस्तकमा हामी अगाडि बढेर जाने क्रममा लेवीको पुस्तक 17 अध्यायमा हामी आइपुग्दाखेरि त्यहाँ हामी एउटा महत्त्वपूर्ण रगतको विषयमा हामी त्यहाँ पाउँदछौँ। लेवीको पुस्तक 17 अध्यायको 11 पदमा हामी यो कुरा पाउँदछौँ कि किनकि प्राणीको प्राण रगतमा हुन्छ, अथवा अङ्ग्रेजीमा भन्नु हो भने the life of flesh is in the blood. यो पदले हामीलाई यो निष्कर्षमा ल्याइ पुर्याउँदछ कि अब रगत चाहिँ के छ, जिउँदो रहेछ, किनकि यो एउटा प्राणीलाई जीवित राख्ने अथवा प्राणीको प्राणलाई सञ्चय गरेर राख्ने कुरा चाहिँ रगत रहेछ। यस कारणले यो रगत चाहिँ एउटा जीवित प्राणी रहेछ अथवा जीवित कुरा रहेछ भन्ने कुरा निष्कर्षमा हामी यहाँ आइपुग्दछौँ। अब हाम्रो अर्को खण्डलाई अघि हामीले भनेका थियौँ कि रगतले चाहिँ पुकारिरहेको छ। अब के रगत साँच्चै नै बोल्न सक्छ त? के यो रगत साँच्चै नै प्राणीको प्राण हो कि होइन? यसलाई चाहिँ चिकित्सा विज्ञानले चाहिँ के भन्छ भन्ने कुरामा हामी अब चिकित्सा विज्ञानका आविष्कार अनि चिकित्सा विज्ञानका केही ऐतिहासिक घटनाहरूद्वारा हामी यसलाई हेर्ने चेष्टा गर्नेछौँ। अब जब हामी रगतको विषयमा चिकित्सा विज्ञानमा हेर्दछौँ, त्यहाँ हामी धेरै रगतका विषयमा रोचक कुराहरू पाउँदछौँ। विशेष गरिकन रगतको विषयमा एउटा चाखलाग्दो कुरो हामी देख्छौँ कि सन् 1600 शताब्दीभन्दा अगाडि रगतको महत्त्वको विषयमा धेरै नै कम्ती ज्ञान भएको हामी पाउँदछौँ, अथवा 1600 शताब्दी पछाडि पनि रगतका विषयमा केही आविष्कारहरू भए तापनि रगतलाई महत्त्व दिनुपर्ने जति नदिएको हामी पाउँदछौँ। किनभने इङ्ल्यान्डमा जन्मिएका विलियम हार्भी, जसको नाम हो, यिनले पहिलोपटक 1616 सालमा मानिसको शरीरभित्र रहेको रगत मुटुको देब्रेपट्टिबाट बहेर नसाहरूको सहायताद्वारा यो दाहिनेपट्टिको मुटुमा रहेर शरीरमा भएको रगत निरन्तर बहिरहन्छ भन्ने कुरालाई पत्ता लगाएका थिए, जसलाई चिकित्सा विज्ञानमा एकल सबैभन्दा महान आविष्कारको रूपमा पनि लिने गरेको हामी थाहा पाउँदछौँ। योभन्दा अगाडि रगत शरीरमा निरन्तर रूपले बहिरहन्छ भन्ने कुराको ज्ञान नभएको हामी देख्दछौँ। अब ती दिनहरूमा ब्लड लेटिङ भन्ने एउटा उपचारको अभ्यास हामी गरेको देख्दछौँ, जुन अभ्यासमा मानिसका शरीरमा रहेका विशेष जग्गाहरूबाट नसा काटेर रगत निकालिएर उपचार गर्ने गरिँदथ्यो। यो ब्लड लेटिङ भन्ने उपचार त्यतिका समयमा एउटा प्रख्यात उपचारको रूपमा पनि चलेको हामी थाहा पाउँदछौँ, जसले गर्दाखेरि मानवीय स्वास्थ्यमा फाइदाभन्दा धेरै हानि भएको चिकित्सकहरूको आजको दिनमा पनि भनाइ छ। अब हामी केही यस्ता व्यक्तिहरूको चर्चा गर्नेवाला छौँ जसहरूलाई पनि यस ब्लड लेटिङ ट्रिटमेन्ट दिँदाखेरि यहाँहरूको निधन भएको प्रबल सम्भावना भएको हामी देख्दछौँ। पहिलो व्यक्तित्व हुनुहुन्छ चार्ल्स द्वितीय। चार्ल्स द्वितीयले इङ्ल्यान्डमा 1630 देखि 1685 सम्म राज्य गरेको तथ्य हामी पाउँछौँ। यिनलाई सिजर भएको अनि सिजरको उपचारको निम्ति यिनलाई पनि ब्लड लेटिङ उपचार गरिएको, जसको कारणले गर्दाखेरि अत्याधिक मात्रामा रगत शरीरबाट बहाई उपचार गरिएको, साथै त्यति बेलाका विभिन्न आयुर्वेदिक साथै औषधि उपचार गरेको अनि यिनको निधन भएको हामी तथ्य आजको दिनमा पढ्न पाउँछौँ। अर्को विश्व प्रसिद्ध मानिस जसको नाम जर्ज वासिङटन हुन्, जसलाई अमेरिकाका पिता भनिकन पनि हामी चिन्ने गर्दछौँ। जर्ज वासिङटन आफ्नो काम सिध्याएर एक साँझ घर फर्किसके पश्चात उनलाई ज्वरो अनि श्वास प्रश्वासमा केही अप्ठ्यारोपन भएको हामी इतिहासमा पढ्न पाउँछौँ, जसका निम्ति उनलाई पनि आफ्नो अत्यन्तै प्रिय चिकित्सक साथीले 10 घन्टाको अवधिभरमा उनको शरीरबाट ब्लड लेटिङ उपचार तरिकालाई प्रयोग गरिकन यिनको शरीरबाट 3.75 लिटर रगत बहाइएको साथै अन्य उपचारहरू गराइएको, जसको कारणले गर्दाखेरि यिनको पनि निधन हुनको पछाडि ब्लड लेटिङ उपचारको प्रबल सम्भावना भएको आज पनि चिकित्सकहरूको भनाइ छ।
यी दुई विश्व प्रसिद्ध व्यक्तित्वहरूको मृत्युद्वारा हामी कम्तीमा यो निष्कर्षमा हामी आउन सक्छौँ कि रगतको महत्त्व जति थियो एउटा प्राणीको प्राणलाई जीवित राख्नको निम्ति जो रगतको महत्त्व छ त्यसको महत्त्व कमी भएको हामी यी घटनाहरूद्वारा हामी देख्न सक्छौँ। अरू त्यो यस्ता कैयौँ घटनाहरू निश्चय नै त्यहाँ छन्, तर पनि हामीले यो दुईटा घटनाहरूद्वारा हामी यति थाहा गर्न सक्छौँ कि रगतको महत्त्व मानवीय इतिहासमा यसको महत्त्व साँच्चै नै धेरै छ, साँच्चै नै रगतमा जीवन छ भन्ने कुराको महत्त्वलाई हामी मानवीय इतिहासमा धेरै पछाडि आएर मात्र सही रूपले प्रयोग गरेको हामी पाउँदछौँ। अब हामी हाम्रो दोस्रो खण्ड अनुरूप हामी हेर्नेछौँ, जहाँ हामीले बाइबल अनुरूप भनिरहेका थियौँ कि रगतको आवाज हुन्छ, किनकि रगतले पुकारिरहेको कुरालाई हामीले त्यहाँ पढेका थियौँ भने अब चिकित्सा विज्ञानले के साँच्चै नै रगतको आवाज हुन्छ, के साँच्चै नै रगत बोल्न सक्छ भन्ने कुरालाई हामी अगाडि बढेर हेर्ने चेष्टा गर्नेछौँ। रगतको ग्रुप जो आज हामी AB, O positive, negative, AB भनेर हामी भन्ने गर्छौँ, यी ब्लड ग्रुपहरू पत्ता लगाइएको समय जब हामी इतिहासमा गएर हेर्छौँ तब हामी यो थाहा गर्छौँ कि सन् 18औँ शताब्दीदेखि तल मात्रै यसको आविष्कार गरेको हामी थाहा पाउँदैछौँ। विशेष गरिकन 18औँ शताब्दीको अन्तिम अन्तिम समयतिर जर्मनमा रहेका एकजना वैज्ञानिक जसको नाम कार्ल ल्यान्डस्टिनर हो, जसले 1901 सालमा हामीले भनिरहेको रगतको ग्रुपहरूको विषयमा आविष्कार गरेका थिए, जसलाई 1930 सालमा यो आविष्कारका निम्ति नोबेल पुरस्कार पनि दिएको थियो। ल्यान्डस्टिनरले पत्ता लगाएको ब्लड ग्रुप सिस्टम विशेष गरिकन अनुसन्धान विभाग अथवा हत्या अनुसन्धान विभागको निम्ति पनि एउटा नयाँ असल औजारको रूपमा प्रयोग गरिन थालेको हामी इतिहासबाट देख्दछौँ। किनकि पहिलो पटक अब अनुसन्धान विभागहरूले हत्या भएको स्थलमा अथवा घटनास्थलमा रहेका रगतका दागहरूको सही निरीक्षण गर्न उनीहरू सफल भएको हामी त्यहाँ पाउँदछौँ। उदाहरणको निम्ति यदि घटना स्थलमा कसैको हत्या भएको छ अनि त्यो हत्या भएको स्थलमा बी पोजिटिभका केही रगतका थोपाहरू त्यहाँ भेटिए भने अनि यदि मृतकको शरीरमा चाहिँ ए पोजिटिभ रगत भेटियो भने अब यो रगतको ग्रुपिङद्वारा अनुसन्धानकर्ताहरूले हत्या गर्ने अथवा हत्या घटनास्थलमा कोही बी पोजिटिभका व्यक्तिहरू पनि त्यहाँ हाजिर थिए, जसले गर्दाखेरि अब हत्यारा अथवा हत्या घटनाक्रममा भएका व्यक्तिहरू A negative, AB positive, O positive, O negative ग्रुपका मानिसहरूले अनुसन्धान विभागले उनीहरूसँग कुनै चासो नराखिकन केवल बी पोजिटिभ रहेका शङ्का गरिएका व्यक्तिहरूलाई मात्र केरकार गर्न थालिएको अनि जुन कुराले गर्दाखेरि अनुसन्धान विभागलाई हत्याराहरू पक्रन धेरै सफल अनि सजिलो भएको इतिहासले हामीलाई पुष्टि गर्दछ। हामीलाई थाहा छ कि रगतमा चाहिँ मान्छेको डिएनए को यो एउटा सबैभन्दा राम्रो स्रोत हो। अब तपाईहरुलाई म एउटा घटना बताउन चाहन्छु। आजभन्दा 36 वर्ष अगाडि इङ्ल्यान्डको बाथ भन्ने सहरमा एउटा 17 वर्षीय मेलानी रोड नाम गरिएकी स्त्रीको बिहान 5:30 हत्या भएको थियो। उक्त घटनाक्रममा पुलिसले 71 जग्गामा रगतका छिटाहरूलाई सञ्चय गरेका थिए, जुन उनीहरूले मेलानीको शरीर अनि लुगाहरूमा भेटाएका थिए। 2014 सालमा 41 वर्षीय स्त्रीलाई घरेलु हिंसाको सवालमा पुलिसले गिरफ्तार गरेका थिए। उनको पनि डिएनए लिकन उनलाई छोडिएको थियो। तत्पश्चात डिएनए टेस्ट नेसनल डाटाबेसमा फेरि चेक गर्दाखेरि क्रिस्टोफर ह्याम्पटन भन्ने व्यक्तिको डिएनएसँग मिल्न पुग्यो, जसको कारणले गर्दाखेरि पुलिसहरूले उनलाई गिरफ्तार गर्न सफल भए। यस तवरले हामी बाइबल अनि विज्ञानलाई एक अर्कामा सम्बन्धित रहेको हामी देख्दछौँ अनि एकले अर्कालाई सहयोग पुर्याइरहेको कुरा हामी देख्दछौँ। अब आजको हाम्रो यो पहिलो खण्डलाई हामी यहीँ राख्दछौँ। फेरि पनि तपाईँहरूको समक्ष बाइबलमा लेखेका यस्तै केही कुराहरू जसलाई वैज्ञानिक रूपले पुष्टि कसरी गर्न सकिन्छ अथवा गरिएको छ भन्ने कुराहरू लिएर तपाईँहरूको समक्षमा आउने चाहना छ, इच्छा छ। अब तपाईँहरूसँग तपाईँहरूको निरन्तर प्रेम प्रार्थनाको माग छ कि प्रभुको इच्छा भए फेरि आउने भिडियोहरूमा पनि तपाईँहरूसँग भेट्ने हामी लालसा राख्दछौँ। आशा छ तपाईँले दिनुभएको थोरै समय तपाईँको आशिषमय रह्यो। यति मात्र होइन, तपाईँको दिन, तपाईँको हप्ता अनि महिना आशिषमय रहोस् भनी प्रभुसँग माग गर्दै आज तपाईँहरू सबैसँग बिदा माग्न चाहन्छु। सबैलाई प्रेमी जय मसीह।